उहाँले चाहिँ मलाई जापान पठाउँछु भन्नुभयो, अहिले आएर मलाई झापा पठाउनु भयो र म झापा नै छु अहिले।
यो नचाहिने कुरा चाहिँ नगर्नुहोस् के दिदी। अब मैले झापामा भनेको तपाईँले जापानमा सुन्नु भएछ, अनि कहाँबाट हुन्छ त? अनि मैले झापा नपठाएर जापान पठाउँछु त?
哎呀，旁边气的。
हाँसेको साथीहरू, खासमा यो हाँस्ने विषय होइन नि साथीहरू, यो सिरियस र गम्भीर विषय हो। अब के गर्ने, मैले हँसाइहालेँ, त्यसको लागि सरी। खासमा कुरो के भन्दाखेरि नि, अब नेपाल सरकारले कानुन पनि कस्तो कस्तो बनाउँछ भनेदेखि, अब कसैले पनि ठुलै भ्रष्टाचार गर्यो भने 5 वर्ष ऊ बेपत्ता भइसकेपछि उसको चाहिँ त्यो सब मिना हुने, उसलाई कुनै पनि कानुनी सजाय नहुने, पचाउन पाउने खालको कानुन बनाउँछ। जनताले बोल्नै नपाउने खालको कठोर निरङ्कुश कानुन बनाउँछ। अब अरू त भनिराख्नु पर्ला जस्तो लाग्दैन मलाई। तपाईँ हामीलाई थाहा भएको कुरा, देखिराखेको कुरा हो। कानुन बनाउनै छ भनेदेखि यसरी जापान पठाइदिन्छु भनेर झापामा लगेर ल्वात्त खसाल्नेहरूलाई च्याप्प समातेर टुन्द्रुङ्ग झुन्डाउने खालको कानुन बनाउनुहोस्, अनि बजाउँछौ नि ताली। सक्छौ? सक्दैनौ तिमीहरूले। यस्ता कानुन त बनाउनै सक्दैनौ, किनकि जापान पठाइदिन्छु भनेर झापा लगेर ल्वात्त खसाल्नेहरूबाट आउँछ तिमीहरूलाई। अनि कसरी यस्तो कानुन बनाउँछौ? बनाउँदैनौ। त्यो हामीले हेरिराखेका छौँ, आँखाको गेडा यत्र यत्र बनाएर। ज्याग्ने हो।